हामीसँग अहिले कुराकानीका लागि प्रार्थना थापा क्षेत्री हुनुहुन्छ। उहाँ अहिले राष्ट्रिय निर्वाचन पर्यवेक्षण नियोगमा कार्यक्रम व्यवस्थापकको रूपमा, संयोजकको रूपमा उहाँले काम गरिराख्नु भएको छ र उहाँसँग हामीले खास गरी प्रतिनिधि सभाको निर्वाचन जुन भयो त्यसमा युवा सहभागिता र यो चुनावभन्दा अगाडिको जेनजीको नेतृत्वको आन्दोलन र अहिलेसम्म आइपुग्दाखेरि यसका सकारात्मक पाटो र पक्षहरू के छन् र सुधार्नुपर्ने पक्ष के छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई कस्तो लागिरहेको छ त्यहीँबाट अगाडि बढ्नु?
हजुर, मैले भर्खरै भोटर टर्नआउटको सङ्ख्या सुनेँ होइन, त्यसले चाहिँ साँच्चै भन्नुपर्दा डिप्रेस्ड नै भएँ म चाहिँ, किनभने मैले अपेक्षा गरेको भोटर टर्नआउट अलि बढी नै थियो, तर जब यो 40-45% को हाराहारी सुन्दाखेरि चाहिँ ए हामी त धेरै नै कम नै भोटर टर्नआउट भएछ भन्ने जस्तो लागेर पनि अलिकति मानसिक स्थिति चाहिँ अलिकति त्यति उचित छैन भन्न चाहिँ मैले त्यहाँबाट सुरु गर्न चाहेँ।
त्यसमा तपाईँ दुखी हुनुपर्ने कारण के छ?
अब जेनजी आन्दोलन भएपश्चात जेनजी आन्दोलनमा हामीले धेरै युवा र बालबालिकाको पनि ज्यान गुमायौँ होइन, तर हामीले त्यत्रो आन्दोलन गरेको, सडकमा उत्रिएको, व्यवस्था अवस्था परिवर्तन खोजेको यसकै लागि थियो त भन्ने एउटा मुख्य प्रश्न चाहिँ मेरो दिमागमा आफैलाई आइरहेको छ। हामीले कसको लागि त्यो आन्दोलन गऱ्यौँ त? हामीले चाहेको मागहरू पुरा भए कि भएनन्? हाम्रा मागहरू नै केही थिए, के थिए? त्यो प्रश्नबाटै सुरु गर्नुपर्ने आवश्यक छ। त्यसैले जुन रूपले अहिले भोटर टर्नआउट देखियो त्यसले गर्दा एउटा जुन व्यवस्था परिवर्तन गर्नको लागि जुन सङ्घर्ष चाहिन्छ त्यो सङ्घर्ष बाटोमा रगतमा मात्र देखेर हुँदैन, त्यसले यो फर्मल डेमोक्रेटिक प्र्याक्टिसेसहरूले पनि उत्तिकै त्यसलाई देखाउनुपर्छ होइन, रिफ्लेक्ट गर्नुपर्छ जुन देखिएन। अनि त्यसले गर्दा चाहिँ अलिकति दुखी नै छु अहिलेको लागि।
यसमा अब यो मतदानको प्रतिशत घट्नु र बढ्नुमा जेनजीको खास कस्तो खालको भूमिका थियो, बढ्न सक्थ्यो अथवा त्यो घट्न पुग्यो भन्ने तपाईँलाई लाग्छ?
योभन्दा अगाडि म तपाईँलाई नेपालको मात्र होइन विश्वकै एउटा सानो फ्याक्ट चाहिँ के दिन चाहेँ भन्दाखेरि एउटा रिपोर्ट छ, त्यसले चाहिँ के देखाउँछ, हरेक लोकतान्त्रिक मुलुकमा 1980 पछि हरेक दशक भोटर टर्नआउट र पार्टीको सदस्य हुने जुन दुईटा कुरा भनिन्छ यसलाई चाहिँ फर्मल डेमोक्रेटिक प्र्याक्टिसेस भनिन्छ होइन। यो दुईटा कुरामा चाहिँ टर्नआउट एकदमै कम छ पर्सेन्टेजहरू होइन। त्यसमा पनि 18देखि 25 वर्ष उमेर समूहका युवाहरूको चाहिँ झनै कम संलग्नता छ होइन। हामीले नेपालको पनि केही डेटाहरू हेऱ्यौँ भने त्यसमा एउटा डेटा निपोरे, सायद निपोरे भन्ने एउटा संस्थाले गर्नुभएको थियो, उहाँहरूले आफ्नो पार्टिसिपेन्ट्सहरूलाई सोद्धाखेरि त्यसमा 50%ले आफूलाई राजनीतिक रूपमा कुनै पनि इच्छा नलागेको भन्ने खालको प्रतिक्रिया दिएको हामीले पाउन सक्छौँ होइन। हो, यस्तो परिस्थितिमा हामी अल्झेका थियौँ यो जेनजी आन्दोलन अगाडि पनि। र विश्वमा धेरै पटक एउटा प्रश्न चाहिँ एकदमै गुन्जिन्थ्यो के भन्दाखेरि के युवा अराजनैतिक भएका हुन् भनेर, युवाहरूलाई राजनीतिमा चासो छैन, उनीहरूलाई केही मतलब छैन, समाजको मतलब छैन, देशको मतलब छैन, विश्वको मतलब छैन भन्ने खालको कुराहरू पनि धेरै आउँदै गर्थ्यो। तर फेरि यही जेनजी समूह तपाईँलाई थाहा नै होला अहिलेसम्म विश्वकै अहिलेसम्मको जेनेरेसनमा सबैभन्दा डिप्रेस्ड जेनेरेसन पनि हो। अनि एउटा एनालिसिस मैले पढेको थिएँ, त्यो एनालिसिसमा के थियो भन्दाखेरि जेनजीहरूले प्रमुख रूपमा आफ्नो इन्टरटेनमेन्टको सोर्समा चाहिँ न्युजहरूलाई लिने रहेछ। अब न्युजहरू के कसरी बनाइन्छ, कसरी दिइन्छ भन्दाखेरि त्यो नेगेटिभ बढी हुन्छ होइन। हामीले के त्यो पनि अब हाम्रो ह्युमन नेचरले, बाई नेचरले पनि फ्लाइट और फ्लाइट को नेचरले गर्दाखेरि पनि नेगेटिभ थ्रेटबाट बच्नको लागि न्युजहरू त्यसरी बनाइने गरिन्छ। त्यही धेरै नेगेटिभ न्युज कन्ज्युम गरेकै भएर पनि जेनजीहरूमा एन्जाइटी र डिप्रेसन बढिरहेको पाइयो। अब यसले के देखाउँछ त, साँच्चै युवालाई, जेनजीलाई विश्वको समाजको चिन्ता नभएको हो त? यदि चिन्ता नभएको भए त डिप्रेस पनि हुन्थेनन् होला, एन्जाइटी पनि हुन्थेन होला होइन। अहिले जति पनि सामाजिक परिवर्तनको कुरा जब गर्छौँ, क्लाइमेट चेन्जको कुरा गरौँ या विभेद अन्त्य गर्ने कुराहरू गरौँ, यस्ता विषयहरूमा जहिले पनि युवा र जेनजीहरू चाहिँ अग्रपन्थीमा हुनुहुन्छ होइन। सामाजिक इस्युजहरूप्रति चाहिँ उहाँहरूको एकदमै नै धेरै चासो, देशमा हुने जति पनि यो नकारात्मक कुराहरू छन् त्यसलाई हटाउनुपर्छ भन्नेमा पनि उहाँहरूको एकदमै एफोर्ट देखिन्छ। तर जब राजनीतिको कुरा आउँछ, राजनीतिको पार्टीमा संलग्नता होस् या भोट हाल्ने होस्, त्यति बेला चाहिँ स्वाट्टै कम हुन्छ।
जस्तो यहाँनिर जेनजी आन्दोलन भयो 23 र 24मा, यो दोस्रो दिनको बारेमा प्रश्नहरू छन्, पहिलो दिनको बारेमा खासै त्यति धेरै प्रश्नहरू छैन।
हजुर,
र तपाईँले अघि भन्नुभयो जेनजीहरूमा राजनीतिप्रतिको रुचि भएन भन्ने जुन अन्तर्राष्ट्रिय विभिन्न तथ्य तथ्याङ्कहरू आउँदै गर्दाखेरि जब जेनजी आन्दोलन नेपालमा भयो त्यसपछि चाहिँ नेपालका जेनजीहरूमा राजनीतिप्रतिको रुचि अलि बढेको भन्न सकिन्छ अहिले निर्वाचनसम्म आउँदाखेरि?
हो हो हो। सकिन्छ, सकिन्छ। जब तपाईँहरू सोसियल मिडियामा पनि हेर्नुभयो भने एउटा आकलन चाहिँ पाइन्छ कि जेनजीहरूले राजनीतिक रूपमा सचेत हुने, राज्यमा के भइरहेको छ त्यो बारेमा पहिला धेरै ज्ञान नलिएको नै पाइन्छ। त्यो मैले मात्र होइन, त्यो रिपोर्टहरूले नै देखाएको कुरा हो होइन। तर त्यसपछि चाहिँ साँच्चै नै देशको लागि बुझ्न खोज्ने प्रयास चाहिँ भएको हो। तर त्यहाँनिर समस्या के भयो भन्दाखेरि बुझ्न खोज्दा खोज्दै राजनीति र व्यवस्था बुझ्ने पनि एउटा एकदमै लामो प्रोसेस हुन्छ कि प्रोसेस एकदमै जटिल हुन्छ, बुझ्नलाई पनि समय लाग्छ। रातारात बुझ्न खोज्दाखेरि त्यहाँनिर मिसम्याच धेरै भयो होइन।
भनेको जेनजी आन्दोलनदेखि अहिले 6 महिना पछाडिको जुन प्रतिनिधि सभाको निर्वाचनसम्म आउँदा केही त्यस्तो कमजोरी भयो भन्ने तपाईँलाई लाग्छ?
हजुर, पोलिटिकल सिभिक कन्सियसनेस बढ्यो, तर त्यो सँगै सँगै जुन खालको एकदमै हेल्दी डिबेट हुनुपर्ने थियो, जस्तै जब हामीहरू पोलिटिकल आइडियोलोजीको कुराहरू गर्छौँ त्यसमा डिबेटहरू एकदमै हुन नेसेसरी छ होइन, तर त्यो डिबेटहरूको प्लेटफर्म चाहिँ भएन होइन। जुन उचित मार्गबाट जेनजीहरूले सिक्नुपर्ने थियो त्यो इन्फर्मेसन पाउने स्रोतहरू पनि कमी भयो र गतिलो स्रोत चाहिँ एकदमै दिन नसकेको अवस्थाले गर्दा पनि मिसइन्फर्मेसन पनि धेरै फैलिएको अवस्था चाहिँ हो। सिभिक कन्सियसनेस बढ्यो साँच्चै नै होइन, मतदान किन गर्नुपर्छ भनेर धेरैमा बोध पनि भयो। तर त्यो भन्दै गर्दाखेरि बाँकीका धेरै कुराहरू छन्, जस्तै जेनजी आन्दोलन पश्चात के भइदियो भन्दाखेरि रातारातै विकास हुन्छ, रातारात नै व्यवस्था परिवर्तन गरेर नेपालले मुहार फेर्छ भन्ने खालको एउटा भ्रम पैदा भयो। तर जब हामी कुनै पनि राज्य संस्था बुझ्छौँ, राज्य कसरी विकास हुन्छ त्यो बुझ्न खोज्दाखेरि कुनै पनि देशमा रातारात विकास हुँदैन। एउटा व्यक्तिले अथवा दुईवटा व्यक्तिले, तिनवटा चारवटा 275 व्यक्तिले पनि नेपाललाई राम्रो बनाउने हुँदैन। त्यसमा धेरै पक्षहरू जोडिएका हुन्छन्। जबसम्म त्यो सबै पक्षको सुधार हुँदैन तबसम्म नेपाल यहाँदेखि अगाडि बढ्दैन भन्ने कुरा चाहिँ सबै जनताले बुझ्नुपर्ने हो। तर त्यो बुझाइमा चाहिँ अलिकति अपुग भयौँ कि हामीले त्यो खालको इन्फर्मेसन अथवा त्यो खालको नलेज चाहिँ इम्पार्ट गर्न सकेनौँ कि भन्ने चाहिँ मलाई लाग्छ।
अब अहिले जुन निर्वाचन भयो यो मतदानको प्रतिशत यदि जेनजी को सङ्गठनहरूको बिचमा तालमेल अथवा सङ्गठनहरू नै त्यति धेरै नभएर थोरै अथवा जेनजी सङ्गठनहरू नै कुनै न कुनै राजनीतिक रूपमा आस्था र विचार राखेर हरेक पार्टीमा छुट्टा छुट्टै जेनजी समूह भएको जस्तो पनि देखियो पछिल्लो समयमा, त्यो नभएको भए मतदानको प्रतिशत चाहिँ अझ बढ्न सक्थ्यो भन्ने तपाईँलाई किन लाग्छ?
यस्तो हो, यो धेरै जेनजीहरू बिच विभाजन भयो, के अरे एकरूपता आउन सकेन, एउटै कुरा आउन सकेन भन्ने चाहिँ मैले धेरै सुनेँ। तर सबैले बुझ्नुपर्ने कुरा भनेको चाहिँ जेनजी भनेको 10 जना 20 जना व्यक्तिको समूह होइन, यो लाखौँ लाख जनताको समूह हो। जब हामी मल्टिपार्टी डेमोक्रेसीमा छौँ होइन, नेपालमै जेनजी आन्दोलन पश्चात पहिला पनि कति धेरै राजनीतिक दलहरू थिए, 100-200वटा राजनीतिक दलहरू थिए, त्यति बेला पनि आइडियोलोजिकल डिफ्रेन्सेसहरू थिए नै। त्यही भएर जेनजी समूहमा नै एकरूपता हुनुपर्छ भन्ने खालको एक्सपेक्टेसन राख्नु पनि गलत हो। किन भन्दाखेरि जेनजीहरू विभिन्न समूहबाट आफूलाई रिप्रेजेन्ट गर्नुहुन्छ। म महिला जेनजी भएको नाताले र एउटा पुरुष जेनजी भएको नाता अर्को व्यक्ति हुनुहुन्छ भने उहाँहरूको प्रायोरिटी र मेरो प्रायोरिटी 100% डिफ्रेन्ट हुन्छ, त्यसमा के दुई मत छैन। कति धेरै भौगोलिक रूपमा पनि जेनजीहरू फरक फरक ठाउँमा हुनुहुन्छ। सुदूरपश्चिमको जेनजी र काठमाडौँको जेनजीको अभियसली प्रायोरिटिजहरू पनि डिफ्रेन्ट हुन्छ। त्यसले त्यो जुन विभाजन भयो त्यसलाई एकदमै हामीले एकदमै नेगेटिभ रूपमा लिनु पनि पर्छ जस्तो मलाई लाग्दैन। त्यो हेल्दी हो होइन, डिभिजन is good. तर सबै जेनजीहरू एक ठाउँमा चाहिँ कहाँ आएर एकरूपता देखाउनुहुन्छ भन्दाखेरि मुद्दा एन्टी करप्सनको लागि थियो होइन, एन्टी करप्सन हुनुपर्छ र गुड गभर्नेन्स हुनुपर्छ भन्ने कुराको लागि थियो। त्यो दुईवटा कुरामा चाहिँ कुनै पनि जेनजी समूह यस्तो छैन कि हामी यो कुरालाई मान्दैनौँ भन्ने छैन। अहिले पनि हामी निर्वाचनमा जाँदै गर्दा जतिपय जेनजी समूहमा मेजोरिटीमा एक्सेप्ट फर 1 or 2 मेजोरिटीमा चाहिँ इलेक्सनलाई सपोर्ट गरेकै देखियो, डेमोक्रेटिक प्रोसेसेसलाई सपोर्ट गरेकै देखियो। त्यही भएर जेनजीहरू एक ठाउँमा आएको भए, यो भएको भए एकदमै राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो, त्यो अपेक्षा राख्नु पनि हाम्रै कमजोरी हो कि जस्तो पनि लाग्छ। यो विविध समूह, विविध व्यक्ति, विविध विचार रहेका एउटा समूहबाट एउटै कुरामा एउटै ठाउँमा आएर होइन मिल्नै पर्छ भन्ने खालको एक्सपेक्टेसन राख्नु चाहिँ ठिक होइन।
अहिले हामीले के सुन्यौँ भने निर्वाचनको बेलामा जेनजीहरूको जति अपेक्षा गरेको थियो मतदान प्रक्रियामा सहभागिताको त्यो निकै कम देखियो भनेर पनि कतिपय पर्यवेक्षकहरूले भन्नुभयो होइन, त्यो कारण के हुनसक्छ?
हो भन्नुभयो। हजुर, कारणहरू अब सिस्टमेटिक ब्यारियर्स हेर्नु, म आफै 25 वर्षको जेनजी, म अहिले काठमाडौँ बसिरहेकी छु, मेरो मतदान छ बाँकी होइन। अब म भोट हाल्न जाँदाखेरिको एउटा मेरो यहाँ काम छुट्छ, एउटा त्यो भइहाल्यो। भोट हाल्न जाँदाखेरिको खर्च हेर्नुहोस्। अब मेरो विडम्बना के छ भन्दाखेरि फाइनेन्सियली घर हेर्ने जिम्मेवारी मेरो छ, फाइनेन्सियली, होइन? अब मेरो मम्मी भोट हाल्न जानुभयो, उहाँको मैले सबै कस्ट बियर गरेर पठाएँ, तर म फाइनेन्सियल कन्डिसनमै थिएन कि म आफ्नो र मम्मीको दुइटैको खर्च बेहोरेर भोट हालेर फर्किने चाहिँ मेरो फाइनेन्सियल रेस्पोन्सिबिलिटी, मेरो कपेबिलिटीले भ्याउने थिएन। त्यही भएर जबसम्म यो आउट अफ डिस्ट्रिक्ट भोटिङ हामी गर्दैनौँ, तबसम्म युवाको संलग्नता भोटिङमा चाहिँ यस्तै नै हुन्छ भन्ने मेरो भविष्यको लागि पनि आकलन भयो। त्यही भएर यसलाई चाहिँ हामीले एकदमै लर्निङको रूपमा चाहिँ प्लिज यो चाहिँ म विनम्र रूपमा सरकारले के अनुरोध गर्न चाहन्छु भने कि यसपालि तपाईँहरूले सक्नु भएन, तर अर्को चुनावदेखि आउट अफ डिस्ट्रिक्ट भोटिङ चाहिँ म्यान्डेटरीली तपाईँहरूले इम्प्लिमेन्ट गर्नै पर्यो। म आज एकदमै इच्छा भई भई पनि, मलाई यति मतदान मत खसाल्ने इच्छा भई भई पनि म जान पाइनँ र त्यो मेरो गल्ती हो जस्तो पनि लाग्दैन। यो राज्यले त्यो संरचना नमिलाइदिएकै कारणले गर्दा म जस्ता धेरै युवाहरू काठमाडौँमा हुनुहुन्छ अथवा हुन्छ नि, यस्तो संरचना बनाइदिनु भएको छ कि शिक्षाको लागि, स्वास्थ्यको लागि, कामको लागि, हरेक कुराको लागि तपाईँ सेन्ट्रलमा काठमाडौँमै आउनुपर्ने, यदि प्रदेशमा हुनुहुन्छ भने प्रदेश हेडक्वार्टरमै जानुपर्ने। अब सुर्खेतको व्यक्तिलाई हुम्लासम्म जान पनि समय लाग्छ हेर्नुहोस्, होइन? अब त्यही मतदानको लागि 2-3 हजार महिनाको पकेट मनी पाउनुहुन्छ होला उहाँले पढ्नको लागि, फेरि उहाँ हुम्ला गएर भोट हाल्नको लागि कुन पैसाले आवत जावत गर्नुहुन्छ? त्यही भएर यस्तो खालको सिस्टमेटिक ब्यारियर्सहरूले गर्दा चाहिँ युथहरूको पार्टिसिपेसन लो रहेको चाहिँ म भन्न चाहन्छु। यो it's not because we are not interested, it's because the government, the country has not made a system that allows us to vote.